एकचोटि टिभीमा एकजना बोल्दाखेरि मैले किताबमा पनि लेखाएको छु, म तपाईँलाई यो किताब दिँदैछु, अचम्म जो मैले देखेँ, यसमा मेरो पुनर्जन्मको अनुभूति भयो, यतै मात्रै मैले लेखाएको छु। के अनुभूति भयो, म कहाँ जन्मेको थिएँ, कुन परिवारमा जन्मेको थिएँ, यो कुरा केही पनि गरेको छैन, कसैसँग गरेको छैन। गर्नु हुँदैन। त्यो गरेर किन हुँदैन भन्यो भने मैले प्रमाणित गर्न सक्दिनँ। त्यसलाई के हुन्छ भने यस्तो कुराहरू गर्न थाल्यो भने जसले पनि कुरा गर्न थाल्छ कि। मैले त ओशोको चरणमा 50 वर्ष साधना गरेर आज यो स्थितिमा पुगेँ कि म आफ्नो पूर्वजन्म हेर्न सक्छु। तर हेर्न सक्छु भन्दैमा मैले त्यसको प्रचार गरेर हिँड्नु हुँदैन। प्रचार गरेपछि के हुन्छ भने जसले पनि भन्छ मैले पूर्वजन्म हेरेँ, म फलानु ठाउँमा थिएँ, फलानु ठाउँमा थिएँ, एउटा एक प्रकारको फेसन चल्छ, मान्छेको कम्पिटिसन चल्छ। त्यस कारण यो चर्चा गर्ने विषय पनि होइन, मैले कहीँ बोलेकै होइन। केही मिडियामा, एउटा मिडियामा खुब फुकिराख्नु भएको छ कि मैले भनेको थियो बिहारको राजा थिएँ भनेर मैले भने, त्यो कहिले मैले बोले होइन। त्यो बिहारको राजा, बिहारसँग मेरो पुनर्जन्मको कुनै सम्बन्ध पनि छैन। जसले पनि भन्न थाल्छ म पुनर्जन्ममा तिब्बतमा थिएँ, म बङ्गालमा थिएँ, म बिहारमा। किन सम्झिन सक्नुहुन्न भने तपाईँ म जस्तो 50 वर्ष ध्यान गर्नु पर्यो, त्यसको एउटा विज्ञान छ, त्यो एउटा जातीय स्मृतिको प्रयोग बुद्धले गराउँ। बुद्धले किन आफ्नो पूर्वजन्मको कुरा गर्नुभयो, गर्नुभएको छ कि छैन? कति जन्मको कुरा गर्नुभयो, सबैले गरेको छ यो। तर यसलाई पब्लिकली कुरा गर्दाखेरि गाह्रो के हुन्छ भने जुन कुरा तपाईँले लजिकली प्रमाणित गर्न सक्नुहुन्न त्यस्तो कुराहरूले भ्रम सृजित गरिदिन्छ, होइन? अब म बोलेको सत्य हो कि होइन? ल म भनिदिएँ कि म फलानु जन्म इङ्ल्यान्डमा जन्मेको थिएँ भनिदिएँ मैले, अब कसरी प्रुफ गर्ने? तिनीहरूलाई पनि विश्वास, मैले जे बोले पनि विश्वास गर्ने अहिले विश्वमा लाखौँ व्यक्ति छ, त उनीहरूको विश्वासको म दुरुपयोग गर्न चाहदिनँ नि। आध्यात्मिक अनुभूतिहरूको पब्लिकली चर्चा, गहिरो आध्यात्मिक अनुभूतिको पब्लिकली चर्चा गर्नु हुँदैन, किनभने त्यसले भ्रमहरू सिर्जना गर्छ। मलाई विश्वास गर्ने 5 लाख व्यक्ति होला संसारमा, होइन? तर संसारको जनसङ्ख्या त 7 अरब छ, 7 अरब 50 करोड छ। त्यसमा 5 लाख मान्छे त विश्वास गर्छ, तर बाँकीले के गर्छ? अविश्वास गर्छ, होइन? अब दुइटै कुरा भयो, के हो भने धेरै मान्छेले फेरि यसबारेमा मसँग बहस गर्न आउँछन्, यसको प्रमाण खोज्छन्, म प्रमाण दिन गाह्रो हुन्छ, दिनु पनि हुँदैन। अर्को कुरा, जुन 5 लाखले ममाथि विश्वास गर्छन्, they are innocent people, they trust me, उनीहरूको विश्वासलाई मैले दुरुपयोग गर्नु हुँदैन। कोही कोही व्यक्ति यस्तो हुन्छन् कि अब मैले भनिदिएँ भने मेरा जो शिष्यहरू छन् उनीहरू पनि बोल्न थाल्छन्, है म चाहिँ फलानु थिएँ, पूर्वजन्ममा आसाममा जन्मेको थिएँ, अब अरुण स्वाईले बोल्नुभयो मैले किन नबोल्ने भन्ने कुरा आउँछ, होइन? मेरो पास्ट लाइफको, मेरो प्रिभियस लाइफको डेथ चाहिँ 1911मा भएको थियो, मलाई त्यो याद छ, 1911मा भएको थियो र करिब 50 इयर्सको उमेरमा डेथ भएको थियो, त 50 वर्ष अगाडि जन्म भयो।
डेथ भएको चाहिँ 1911, जन्म चाहिँ
त्यो विषयमा धेरै पब्लिकमा चर्चा गर्न योगमा हामीलाई अनुमति छैन। गोप्यको म ध्यानमा मेरो अनुभूति हुन्छ, धेरै अनुभूति, त्यसको पब्लिकली चर्चा गर्न योगले अनुमति दिँदैन, किनभने त्यसले भ्रमहरू सृजना गर्छ र त्यसले चाहिँ त्यसलाई प्रमाणित गर्न सकिँदैन। मैले जे पनि भनिदिन सक्छु नि। अब तपाईँले त ममाथि विश्वास गर्नुभयो, 1911मा मेरो मृत्यु भएको थियो, तपाईँ विश्वास, अब अरू मान्छेले त प्रमाण दिनुहोस् भन्छ। अब मसँग हुन त मैले प्रमाण, मैले डेथ सर्टिफिकेट पनि ल्याएर राखिरहेको छु, मसँग प्रमाण छ, बनाएर ल्याएको छु।
डेथ सर्टिफिकेट कहाँबाट बनाएरै ल्याउनु भएको छ?
जहाँ मेरो दाह संस्कार भएको थियो त्यहाँबाट मैले डेथ सर्टिफिकेट गएको बेलामा डेथ सर्टिफिकेटै बनाएर ल्याएर राखेको छु, मेरो प्रमाण पनि मसँग छ, होइन?
ए ए
तर त्यसलाई पब्लिकली एनाउन्स गर्नु र त्यसको बारेमा कुरा गर्नु कुनै औचित्य हुने कि त्यसमा अरू कुरा धेरै निस्किन्छ कि। हाम्रो माइन्डमा दुईवटा कम्पार्टमेन्ट छ, एउटा conscious mind, conscious mind is only 10% of the mind. एउटा ठुलो कम्पार्टमेन्ट जुन जुन छ त्यो अनकन्सियस माइन्ड, त्यो चाहिँ 90% अफ the mind हो। अनकन्सियस माइन्डमाथि हाम्रो डाइरेक्ट इन्ट्री छैन। तपाईँको अनकन्सियस माइन्डमा के के छ तपाईँलाई आफै थाहा छैन, होइन?
हजुर।
कन्सियस माइन्ड 10% माइन्डको बारेमा मात्रै तपाईँ बोल्न सक्नुहुन्छ, 90% माइन्डको बारेमा तपाईँ जब सुत्नुहुन्छ म तपाईँलाई प्रमाण दिन्छु, अनेक प्रकारको तपाईँ ड्रिम हेर्नुहुन्छ, त्यो ड्रिम तपाईँको कन्ट्रोलमा छ? छैन, चाहेर आउँदैन। पूर्वजन्मका अनुभूति जब तपाईँ ध्यान गर्न थाल्नुभयो भने पूर्वजन्मका अनुभूतिहरू पहिला ड्रिममा आउन थाल्छ। You see some face.
मलाई त्यो म कुरा गर्न सक्छु, म बताउँछु तपाईँलाई। जब मैले ध्यान सुरु गरेँ अनि मैले केही घरहरू देख्न थालेँ। एउटा सेतो घोडा देख्थेँ म, मेरो बडो प्रिय घोडा थियो त्यो, होइन? त्यसलाई म देख्थेँ बराबर। यो किन देख्छु मलाई थाहा छैन। रेकरिङली त्यो 5-6 वर्षसम्म त्यो मेरो ड्रिममा आइरहेको थियो, होइन? दुई तिनवटा घर देखेँ। पूर्वजन्ममा मेरो धेरै घरहरू थियो। त्यो घरहरू देख्न थालेँ, किन यो घर देख्छु, होइन? मलाई त्यसको थाहा थिएन, तर अचेतनमा त्यो थियो। त्यो बिचबिचमा हरेक व्यक्तिलाई आउँछ आफ्ना पूर्वजन्मका केही स्मृतिहरू, कुनै रुख छ, तपाईँले लगाएको कुनै रुख छ, या तपाईँले बनाएको कुनै घर छ, या तपाईँका केही बडो आत्मीय व्यक्ति हुनुहुन्थ्यो भने त्यस्तो स्मृतिहरू कहिलेकाहीँ ड्रिममा, किन ड्रिममा के हुन्छ, you go into your unconscious compartment of the mind, होइन? But you cannot understand it clearly, it comes as a glimpses. जब मलाई पूर्वजन्मको स्मृति भयो, यसमा लेखेको छु मैले, पुनामा भयो, 1979मा भयो, जब पुना आश्रममा म काम गरिराखेको थिएँ तब खुल्यो। अनि मैले फ्रेगमेन्टमा ध्यानमा देखिराखेका थिएँ, जस्तो बताएँ नि मैले, विभिन्न चिज देखिराखेका थिएँ, त्यसको बिचमा एउटा तारतम्य थिएन, त्यहाँ चाहिँ त्यो तारतम्य जुट्यो कि यो घर कहाँ छ, के छ, यो घोडा किन मैले देखिराखेको हो, यो मान्छे किन देखिराखेको हो, यो मान्छेसँग यो जन्ममा मलाई किन एट्र्याक्सन भइरहेछ, त्यो सबैको सूत्र जुट्यो कि। अहिले पनि तपाईँलाई कोही व्यक्ति देख्न साथ मित्रता हुन्छ, कोही व्यक्ति देख्न साथै विरोध हुन्छ, होइन? यो भइराखेको हुन्छ। कोही व्यक्तिलाई देख्न साथै एक त्यसप्रति एक प्रकारको राम्रो भाव आउँछ, होइन? जस्तो ओशोलाई मान्नुहोस् न, ओशोलाई मैले पहिला भेट्न साथै किन एट्र्याक्ट भयो भने ओशोसँग मेरो पूर्वका सम्बन्ध छ, अब मलाई थाहा भयो, होइन? ओशोसँग पहिले पनि म हिँडिसकेको छु, त्यस कारणले उहाँलाई देख्न साथै रुन थालेँ, उहाँ देख्न साथै मेरो एट्र्याक्सन भयो। ओशोको म बोल्न सक्छु, मेरो आफ्नो बारेमा बोल्न सक्दिनँ, ओशोको बारेमा त डिटेलमा बोल्न सक्छु। ओशोको योभन्दा पहिलाको जन्म 700 वर्ष पूर्व भएको थियो। तिब्बतको एउटा कुनामा उहाँको आश्रम थियो, मोनेस्ट्री थियो। वो बुद्ध मार्गी हुनुहुन्थ्यो, बुद्धकै मार्गका एउटा गुरु हुनुहुन्थ्यो। उहाँका 20,000 शिष्य थिए, जसमध्ये म पनि थिएँ एउटा, होइन? त्यो बेला उहाँका 20,000 शिष्य थिए, त्योमध्ये धेरै शिष्य अहिले जन्मिसकेका छन्, ओशो सन्यासी भइसकेका छन्। र 1931मा 108 वर्षको उमेरमा उहाँको डेथ भएको थियो। र त्यो जन्ममा पनि डेथ होइन, उहाँको हत्या भएको थियो। यो जन्ममा पनि उहाँको हत्या भयो। कर्मप्पाले पहिला बोल्नुभयो, कर्मप्पाले देख्नुभयो, लामा कर्मप्पा 16 लामा कर्मप्पाले बोल्नु भएको थियो, ओशोले बोल्नु भएको थिएन। पछि ओशोले त्यसलाई कन्फर्म गर्नुभयो, लामा कर्मप्पाले मेरो बारेमा जे बोलेको छ त्यो सब सत्य हो भन्नु। तिब्बतमा 1931मा, 1930मा, I'm sorry, 1931मा त 1230मा उहाँको हत्या भएको थियो, मर्नुभएको थियो at the advance age of 108 years उमेरमा। बुद्धिस्ट एउटा आश्रमको गुरु हुनुहुन्थ्यो। त्यो जन्ममा पनि उहाँका 20,000 चेलाहरू थिए। उहाँको पूर्वजन्मको शरीर तिब्बतमा उनीहरूले सिद्धहरूको शरीरलाई राख्छ, अहिले पनि सुरक्षित छ, राखेको छ। यो ओशोले बोल्नु भएको हुनाले म बोल्न सक्छु, यति म पनि बोल्न सक्छु, किन किताबमै आइसकेको छ। योभन्दा बाहेक जो किताबमा आएको छैन, त्यो जन्ममा मेरो ओशोसँग के सम्बन्ध थियो म बोल्न सक्दिनँ, किन त्यो किताबमा आएको छैन। त्यो जन्ममा पनि म ओशोको शिष्य नै थिएँ, त्यस कारण यो जन्ममा देख्न साथै त्यस्तो प्रेम भयो मलाई। उहाँले कोठामा अरू मान्छेलाई आफ्नो बेडरुममा 1 घन्टा कहाँ बस्न दिन्थ्यो गुरुले, जबसम्म पूर्वका बेडैमा राखेर, किन कुरा पहिल्यै भेटमा तिमी मेरो यत्रो काम गर्छ, तिमीलाई आफ्नो सम्भावना थाहा छैन, तिमी नेपालमा मेरो धेरै काम गर्छ र तिमीलाई चाहिँ म विश्व घुमाउँछु भनेर पहिलो परिचयमा यति कसरी भन्न सक्नुहुन्थ्यो? मलाई त देख्न जब मैले उहाँलाई भनेँ नि, भगवान् मेरो नाम अरुण हो, म पटना इन्जिनियरिङ कलेजमा पढ्छु र तपाईँलाई चिठी लेख्छु, लेखिराख्छु भन्दाखेरि उहाँले यसो हेर्नुभयो, अच्छा अच्छा सब याद आ गया भन्नुभयो। सब याद आ गया भने यो होइन, मेरा पूर्वजन्मको सबै कुरा उहाँले सम्झिनुभयो, होइन? उहाँसँग त्यो शक्ति थियो। अनि मलाई उठाएर आफ्नो बेडमा राख्नुभयो नि, किन त्यो जन्ममा पनि म उहाँको बडो इन्टिमेट थिएँ, त्यस कारणले। नत्र एउटा आज प्रवचनमा आऊ ती कुरा गरौँला भनिदिनु सक्नुहुन्थ्यो नि। 1 घन्टा आफ्नो बेडमा राखेर पहिलो मुलाकातमा म एउटा विद्यार्थीलाई किन गुरुले कुरा गर्नुहुन्थ्यो? पूर्वका केही सम्बन्ध थियो र त्यसमा आशा पनि उहाँले देख्नुभयो, तिमी मेरो ठुलो काम गर्छ र तिमीलाई म विश्वमा घुमाउँछु। यो यो सब कुरा किन गर्नुहुन्थ्यो? अब त्यो पनि मलाई निषिद्ध छ। त्यो म त्यसको बारेमा चर्चा गर्न योगले दिँदैन, अध्यात्मको नियमले दिँदैन। यति मात्रै म भन्न सक्छु कि उहाँको इन्स्ट्रक्सन मैले प्राप्त गरेन भने यो आश्रम मबाट 7 दिन पनि चल्दैन। एउटा यत्रो ठुलो आश्रम चलाउनु जहाँ 80 देशका मान्छे आउँछन् र धेरै मान्छे टाउको पागल मान्छेहरू यसलाई बन्द गराउनलाई दिनरात लागिराखेका हुन्छन्, यो म कसरी बचाउँछु यो आश्रमले? मेरो बुद्धिले चल्दैन। एउटा ह्युमन माइन्डले मात्रै यत्रो कम्युनिटी, एउटा परिवार चलाएर हेर्नुहोस् न, एउटै बाबुआमाको 5वटा छोराछोरी छ भने मिलेर बस्न सक्दैन, होइन, छुट्टिन्छन्। एउटा भान्सामा अहिले यति अहङ्कारी युग भइसकेको छ कि एउटै भान्सामा दाजुभाइ दिदीबहिनी खाएर मिलेर बस्न सक्दैन। जब यहाँ आपद विपद पर्छ, उहाँले न जोगाए कसले मलाई जोगाउँछ? मेरो विरुद्धमा यत्रो ठुलो आश्रम लागेको छ, यत्रो पैसा ठेलिराखेको छ, यत्रो पत्रिकामा गाली परिरहेछ, मलाई कसले जोगाउँछ? मलाई ओशोले नजोगाए कहाँ बच्छ यो आश्रम? यो त्यस कारणले यो म फुल कन्फिडेन्स के छु भने त्यस्ता त्यस्ता मान्छेहरू 1000 आयो भने पनि यो आश्रमको केही बिग्रिनेवाला छैन। यति भन्न सक्छु। यति यो पनि किन भन्न सक्छु भने यो ओशोले मलाई अनुमति दिनुभएको छ, तिमीले भन्न सक्छ, यो मलाई ओशोले गाइड गर्नुहुन्छ। यो उहाँले अनुमति दिए हुनाले यति मात्रै म बोल्न सक्छु कि मलाई उहाँ यो आश्रम मैले चलाइराखेको होइन, ओशोले चलाइराख्नु भएको छ। जबसम्म उहाँले चाहनुहुन्छ यस्ता यस्ता 1000 अशोक भारती आए पनि यसको केही बिग्रिनेवाला छैन।